छ, ऋण छ, शत्रु छ, सम्बन्ध बिग्रेको छ, सन्तानको पढाइको समस्या छ, शरीरमा ऐठन हुन्छ, गाह्रो हुन्छ, रोगले घेर्यो, शत्रुले घेरे, शत्रुले दुःख दिए, आफूले राम्रो गर्दा गर्दै पनि नराम्रो भयो, सुसाइड गर्न मन लाग्छ, मर्न मन लाग्छ, प्रगति हुँदैन, व्यापारमा लगानी गरियो, व्यापार चल्दैन, विवाह भएन, सन्तान भएन, गर्भहानि भयो, एक्सिडेन्ट भयो, दुर्घटना भए, अनेक प्रकारका चिजले तपाईँलाई घेरेर दुःख र अब लास्ट अवस्था भनेको सुसाइड या मर्ने या घर छोडेर हिँड्ने, यी विभिन्न समस्या छन्। श्रीमान अर्कोसँग लाग्यो, श्रीमती अर्कोसँग लाग्यो, प्रेम जीवनमा ब्रेकअप भयो, पढ्न विदेश जान खोजेको विदेशको काम बनेन, तपाईँलाई भिसा लागेन, भिसा रोकियो, हरेक प्रकारका मानिसका जीवनमा आआफ्ना समस्याहरू छन्। आज मैले यस्ता 100वटा टिप्स लिएको छु, 100वटा टिप्स। यी टिप्स गर्दाखेरि तपाईँले यी चिजहरू मैले भनेको प्रयोग गर्दाखेरि लेखेर राख्नुहोला। मेरो नम्बर पहिला तपाईँलाई म दिन्छु, 9840603325। हर समस्याको समाधान हुन्छ, 9840603325। र यस स्क्रिनमा रहेको नम्बरमा पनि तपाईँले कल गर्न सक्नुहुन्छ। र म एकदमै विश्वाससँग तपाईँलाई आजको जुन भिडियो जुन 100वटा टिप्सहरू बताउँदैछु, यी टिप्सले तपाईँको जुनसुकै क्षेत्रको समस्याको पनि समाधान 100मा 100% हुनेछ, जसले भाग्य सुतेको परिवर्तन गर्नेछ, जगाउनेछ, भाग्यको ढोका खोलिनेछ। अति उत्तम टिप्सहरू लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सेयर गरिदिन म अनुरोध गर्दछु। आज यो एउटा अत्यन्त महत्त्वपूर्ण टिप्सहरू छन्, जसका कारणले यो शक्तिशाली छन्। तपाईँका 7 पुस्तासम्म, पुस्ताबाट पुस्तासम्ममा यी उपायहरूले जागिर, पेसा, व्यापार, व्यवसाय, घर, गाडी, जग्गा, जमिन, उन्नति, प्रगति, देश विदेश हरेक क्षेत्रमा एउटा यो लाल किताब अनुसारको 100वटा उपयोगी वस्तुहरू, टिप्सहरू मैले लिएको छु। यो भिडियो तपाईँहरूले नहेरिकन सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून् र आँटेको ताकेको पूर्ण होस् भनेर सबैभन्दा पहिला म तपाईँलाई 1 नम्बरबाट 100 नम्बरसम्मका टिप्सहरू बताउँदैछु। यो चिजहरूलाई तपाईँले सावधानीपूर्वक प्रयोग गर्नुहोला। गल्तीले कसैलाई हानि पुर्याउने तरिकाले नगर्नु पनि होला। र यदि तपाईँलाई आशीर्वाद सुरक्षाको खोजीका लागि तपाईँलाई देवी देवताको कृपाहरू प्राप्त गर्न चाहनुहुन्छ, धनको प्राप्ति गर्न चाहनुहुन्छ, मान सम्मान इज्जतको प्राप्ति गर्न चाहनुहुन्छ भने कुनै पनि बाटो हिँड्दाखेरि मन्दिरहरू पर्यो भने नमन गरेर, प्रार्थना गरेर भगवानसँग हे भगवान हजुरको शरणमा छु भनेर पहिलो रूपमा आफ्ना घरका इष्टदेव, कुलदेवता, पितृदेवताहरूको स्मरण गरेर तपाईँले दिनलाई सुरुवात गर्नुपर्छ। दोस्रो नम्बरमा आर्थिक प्रचुर रूपमा तपाईँले उन्नति र प्रगतिका लागि तपाईँले एउटा वलेटमा, एउटा पर्समा चाहिँ सानो चाँदीको सिक्काहरू राख्नुहोस्। कहिल्यै पनि त्यसमा त्यसो गर्दाखेरि धनको हानि हुने छैन, प्रगति हुनेछ, धनको अभाव हुँदैन, लक्ष्मीको कृपा सधैँ सधैँ रहनेछ। एउटा सानो चाँदीको सिक्का पर्समा राख्नुहोस्। मानसिक स्पष्टका लागि, मानसिक तनावबाट मुक्तिका लागि निधारमा सधैँ तपाईँले अरूलाई आकर्षित गर्नको लागि, अरूलाई आफूप्रति तान्नको लागि तपाईँले निधारमा केसरको टिका या पेसरको टिका लगाएर यात्रा गर्यो भने त्यो व्यक्तिलाई घरबाट बाहिर निस्कनु भयो भने जीवनमा अति उत्तम मान सम्मान, इज्जत र समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। चौथो नम्बरमा घरमा सकारात्मक ल्याउनका लागि हरेक बिहान साँझ तपाईँले गाईको घिउ, थोरै गाईको गोबर, सुकेको गुइठा, कपुर, लौङ आदि हालेर त्यहाँ गाईको घिउको दियो बालिदिनुहोस्, धुवा देखाउनुहोस्। यसले घरमा भएको वास्तु, प्रेत, नकारात्मक ऊर्जाहरू अन्त हुँदै जानेछ। दैवी शक्ति आह्वानका लागि गर्नका लागि देवताहरूलाई ताजा फुलहरू चढाएर दैनिक रूपमा प्रार्थना गर्नुहोस्। अनि यसै गरी तपाईँको हिम्मत वा जीवन शक्ति बढाउनका लागि मङ्गलबारको दिनमा रातो कपडा धारण गर्नुहोस्। आध्यात्मिक र वृद्धिका लागि, आन्तरिक शान्तिका लागि दैनिक गायत्री मन्त्रको जप गर्यो भने अनेक प्रकारको ज्ञान, विद्या, बुद्धि, वेद शास्त्रको अध्ययनको प्राप्ति हुनेछ। सबैभन्दा पावरफुल मन्त्र हो। यसै गरी नकारात्मक ऊर्जाबाट बच्नका लागि ओछ्यान नजिकै समुद्री नुनको कुनै कटोरी, ढिके नुनहरू राख्नुहोस्। यसले तपाईँको नकारात्मक ऊर्जा शक्तिहरू छ भने त्यसले हटेर जान्छ। जब जब त्यो नुन पग्लन्छ त्यसलाई तपाईँले समुद्रमा कुनै खोला नालीहरूमा बगाइदिनुहोस्। दया, प्रबन्ध र नियमित रूपमा खाँचो परेका व्यक्तिहरूलाई पैसा दान गरे या भोजन गराइदिएमा तपाईँको धनको वृद्धि हुनेछ। दयाभाव र अरूको सबैको प्रेम प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी समृद्धि आकर्षितका लागि खल्तीमा तपाईँले एउटा सानो कपुरको टुक्राहरू राख्नुहोस्।
यसले सधैँ तपाईँलाई पोजिटिभ फल दिन्छ। नराम्रो नजरबाट जोगिनका लागि हातमा कालो धागो बाँध्नुहोला। ताजा र सकारात्मक वातावरण सिर्जनाका लागि र आफू फ्रेस रहनका लागि जीवनमा तपाईँले एउटा सानो भाँडोमा तपाईँले एउटा कुनै बिरुवाहरू जस्तै मनी प्लान्ट, नागकेशरी यस्ता बिरुवाहरू राख्न सक्नुहुन्छ। घरको ताजा ऊर्जाका लागि सधैँ धूप दीप बाल्ने गर्नुपर्छ। यसै गरी भावनात्मक उपचारका लागि नुहाउने पानीमा आफ्नो जीवनमा सकारात्मक रस भनेर थोरै गुलाबका केही थोपाहरू पानीमा मिसाएर स्नान गर्नुहोस्। यसले शुक्र बलियो हुन्छ, तपाईँको जीवन बलियो र तपाईँलाई आफ्नो पर्सनालिटी लाइफ हो त्यो एकदमै राम्रो भएर जान्छ। अनि यसै गरी तपाईँले कुनै पनि यदि आफ्नो जीवनमा अतिथिहरूसँग, इष्टमित्रहरूसँग सकारात्मक निमन्त्रण चाहनुहुन्छ भने तपाईँले त्यो अवस्थामा इसाराको रूपमा तपाईँले अरूलाई बुझ्न चाहनुहुन्छ भने पाहुना आएका व्यक्तिहरूलाई पानीबाट पहिला सेवा गर्नुहोस्, पानी पिलाउनुहोस्। राम्रो कर्म नियन्त्रण र तपाईँले चाहिँ प्राप्त गर्न चाहनुहुन्छ भने पशु पन्छीहरूलाई तपाईँले जस्तै मिठा चिजहरू खुवाउनुहोस्, यसले तपाईँको जीवनको कायापलट हुन्छ। अनि आफ्नो इच्छा पूर्ण गर्नका लागि कागजको टुक्रामा लेखेर तपाईँले त्यसलाई जलाइदिनुहोस्। तपाईँको इच्छा जस्तो तपाईँले कसैलाई आफूले आकर्षित गर्नु छ त्यसको पनि विधि विधान छ। तपाईँको पति बिग्रियो, तपाईँको श्रीमती बिग्रियो, तपाईँको प्रेम जीवन बिग्रियो, यहाँ गएर उनलाई आकर्षित गर्नु छ भने तपाईँले उसको नाम एउटा कागज भोजपत्रमा लेखेर जलाइदिनुहोस्। यसले चाहिँ अति उत्तम हुनेछ र विश्वास तपाईँले अवश्य राख्नुहोला। अनि तपाईँको बैठक कोठामा केही नकारात्मक ऊर्जाहरू छन्, त्यसलाई हटाउनु छ भने ऐना राखिदिनुहोस्, त्यसले नकारात्मक ऊर्जाहरू हटेर जान्छ। भाग्य निम्ति तपाईँले दिनलाई चाहिँ जसरी तपाईँको भाग्यको निम्तो, भाग्यलाई आवरण गर्नका लागि, तपाईँले भाग्यलाई राम्रो बनाउनका लागि घर प्रवेशद्वारको नजिकै तपाईँले विभिन्न घन्टीहरू हुन्छन् नि, टुङ टुङ बज्ने घन्टीहरू जोडाइदिनुहोस्। उपचार सकारात्मक कम्पनका लागि आफ्नो बेड साइडमा तपाईँले नजिकै क्रिस्टलहरू सकारात्मक ऊर्जाका लागि, कम्पनका लागि, एउटा राम्रो प्रतिफलका लागि, नराम्रो चिजहरू हरण गर्नका लागि र राम्रो चिजहरू हुनका लागि आफ्नो बेडको नजिकै, सुत्ने कोठाको नजिकै तपाईँले क्रिस्टलका रत्नहरू, बलहरू राखिदिनुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ आफ्नो प्रेम सद्भावलाई आकर्षित गर्न, प्रेमलाई बलियो बनाउनका लागि यहाँहरू जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, नाडीमा चमेलीको तेलको केही थोपाहरू लगाउनुहोस्, यसले प्रेम आकर्षित हुन्छ। तपाईँले प्रेमिकालाई भेट्न जाँदै हुनुहुन्छ, प्रेम बोयफ्रेन्डलाई भेट्न जाँदै हुनुहुन्छ, गर्लफ्रेन्डलाई भेट्न जाँदै हुनुहुन्छ, कुनै जीवनसाथीहरूलाई भेट्न जाँदै हुनुहुन्छ भने थोरै चमेलीको तेलहरू हातमा थोपा लगाएर जानुहोस्। अनि यसै गरी कुनै स्थिरताका लागि घरको उत्तर कुनामा चाँदी वा पितलको कछुवा राख्नुभयो भने त्यसले लक्ष्मी प्राप्ति, धन प्राप्ति, सुख प्राप्ति, समृद्धि प्राप्ति हुन्छ। अर्को कुरा चाहिँ तपाईँको यहाँ गर्नुपर्ने स्थिति के छ भन्दाखेरि स्थिरताका लागि अनि हनुमान चालिसाको जप गर्नाले नकारात्मक शक्तिबाट सदा तपाईँको रक्षा हुन्छ। तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि बेसरी हुँदै जान्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँको जीवनमा आउँछ हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्ने व्यक्तिहरूका लागि। जस्तोसुकै समस्याबाट तपाईँको मुक्ति हुँदै जान्छ। हनुमान चालिसाको पाठ दैनिक रूपमा गर्नुहोस्, तपाईँको लागि राम्रो राम्रो प्रतिफल हुन्छ। दुष्ट आत्माहरूबाट बच्नका लागि कपडामा 7वटा हरियो खुर्सानी लिनुहोला र एउटा कागती लिनुहोला, त्यसलाई बाँधिदिनु होला घरको मूल ढोकामा या व्यापारको कुनै ठाउँमा। अनि आध्यात्मिक कल्याणका लागि तपाईँले आफ्नो आँगनमा तुलसीका बिरुवाहरू, तपाईँले आध्यात्मिक कल्याणका लागि घरमा पवित्रताका लागि, तीर्थ यात्राका लागि घरमा तुलसीहरू रोपिदिनुहोस्, यसले तपाईँको घरको कल्याण हुनेछ। घरको वरिपरि बेसारको केही धुलोहरू छर्केर सफा गर्नाले नकारात्मक ऊर्जाहरू समाप्त हुनेछ, यसले धन धान्यको वृद्धि हुनेछ। यदि राम्रो निद्राका लागि दक्षिणतर्फ टाउको गरेर सुत्यो भने त्यो व्यक्तिलाई अति पोजिटिभ एनर्जीहरू प्राप्ति हुनेछ। अनि बढ्दो स्वास्थ्य तपाईँको लागि लाभहरू प्राप्तिका लागि कुनै पानीको भण्डार तपाईँले तामाको प्रयोग गर्नुपर्छ, तामाको भाँडोमा राखेको पानीलाई प्रयोग गर्ने। अनि अर्को कुरा, घरबाट नकारात्मक ऊर्जा हटाउनका लागि तपाईँले सुक्खा निमको पातहरू, घरमा कुनै नकारात्मक ऊर्जाहरू, शक्तिहरू तपाईँको घरमा छ, प्रवेश गरिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ निमको पातहरूलाई ल्याएर तपाईँले सुकाएर त्यसलाई जलाइदिनुहोस्। यसले के हुन्छ भन्दाखेरि तपाईँको जीवनमा जति पनि नकारात्मक शक्तिहरू छ त्यो हटेर जान्छ र तपाईँको उन्नति र प्रगति अवश्य नै हुन्छ। राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ। बाधाहरू हटेर जान्छन्, समस्याहरू हटेर जान्छन्। 100मा 100% तपाईँले निमको पात जलाइदिनुहोस्। सकारात्मक तरङ्गका लागि, ऊर्जाका लागि प्रवेशद्वारमा तपाईँले चाहिँ कुनै चाँदीको पितलको एउटा घन्टीहरू झुडाइदिनु भयो भने यसले नराम्रो चिजहरू तपाईँको घरभित्र प्रवेश गर्न पाउँदैन।
अनि सफलता र समृद्धिका लागि उग्दै गरेको सूर्यलाई, जसको कुण्डलीमा सरकारी जागिर उन्नति प्रगति गर्न चाहनुहुन्छ, कामहरू बन्दैन, विदेशको भिसा लाग्दैन भने उग्दै गरेको सूर्यलाई दैनिक रूपमा लगातार जल अर्पण गरेमा, अर्घ दिएमा त्यो व्यक्तिको जीवनमा उन्नति र प्रगति हुन्छ। नकारात्मक ऊर्जा अवश्यित गर्नका लागि मुख्य द्वारमा तपाईँले ढोकामा चाहिँ तपाईँले कुनै एउटा कटोरीमा समुद्री नुन, ढिका नुनहरू राखिदिनुहोस्, फिटकिरी राखिदिनुहोस्। यसले पनि नकारात्मक ऊर्जाहरू प्रवेश गर्न सक्दैन। सौभाग्य सुरक्षाका लागि घरको मुख्य द्वारमा तपाईँले घोडाको जुन खुट्टाको नाल हुन्छ त्यसलाई लट्काइदिन सक्नुहुन्छ। यसले पनि नराम्रो नजरहरू लाग्दैन। सकारात्मक ऊर्जा आकर्षित गर्नका लागि चाँदीको काङ्गोको काइयो प्रयोग गर्यो भने शिरमा अति उत्तम मानिन्छ। अनि अर्को कुरा, नियमित रूपमा तपाईँले वित्तीय क्षेत्रमा उन्नति प्रगति, आर्थिक क्षेत्रलाई बलियो बनाउनका लागि तपाईँले पर्समा एउटा दालचिनीको सानो टुक्रा एउटा पहेँलो कपडा या रातो कपडामा बाँधेर राख्नुहुन्छ भने तपाईँलाई चाहिँ सधैँ आकर्षित ऊर्जाको प्राप्ति हुनेछ, धनको वृद्धि हुनेछ। यसै गरी समृद्धिका लागि यदि तपाईँले चाहनुहुन्छ भने प्रेम और सम्मानका साथ तपाईँले भोजन परोस्नुपर्छ। अनि बेहतर ऊर्जा प्राप्तिका लागि यदि सद्भाव, बेहतर ऊर्जा प्राप्तिका लागि तपाईँले कुनै स्थान अथवा तपाईँले आफ्नो घरलाई सरसफाइ गरेर उक्त चिजमा उत्तर दिशामा पानी राख्यो भने राम्रो हुन्छ। पूर्वजनहरूको आशीर्वाद प्राप्ति गर्नका लागि तपाईँले गुरुबारको दिनमा पिपलको बिटामा जल चढायो भने पितृदोष, पितृ ऋण र पुर्खजनहरूबाट आशीर्वाद प्राप्ति गरेर लक्ष्मी र विष्णुको कृपा प्राप्ति गर्दछ। वित्तीय आर्थिक क्षेत्रमा तपाईँले आफ्नो बटुवामा तुलसीका पातहरू, आफ्नो पर्समा तुलसीको पात राख्यो भने अति उत्तम मानिन्छ। छालाको पर्समा नराख्नुहोला। यसै गरी अर्को कुरामा आध्यात्मिक उन्नतिका लागि प्रतिदिन 108 पटक जो व्यक्ति गायत्री मन्त्रको जप गर्छ उसलाई अनेक प्रकारका आध्यात्मिक ज्ञानहरूको प्राप्ति हुन्छ। शान्तिपूर्ण निदका लागि बिस्तारमा तपाईँले आफू नजिकै सुत्ने नजिकै नुनका ढिका नुनको कटोरीहरू राखिदिनु भयो, जब जब त्यो नुन पग्लन्छ त्यसलाई बगाइदिनु भयो भने त्यसले राम्रो हुन्छ। नकारात्मक ऊर्जाको सुरक्षाबाट तपाईँले आफ्नो कुनै खाटको नजिकै रातो धागा बाँधिदिन सक्नुहुन्छ। आराम और बेहतर निद प्राप्तिका लागि लेभरेट तेलको तपाईँले केही बुन्दहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभताका लागि कहिलेकाहीँ चाँदीको थालीमा भोजन खायो भने, गर्यो भने राम्रो हुन्छ। अनि आफ्ना इष्ट मित्रप्रति जोस रोमान्सका लागि रातो मोमबत्ती जलाउने। बेहतर ध्यानका लागि कार्यस्थलमा एक सानो पिरामिड राख्ने, जस्तै बेहतर ध्यानका लागि, योगाका लागि, मेडिटेसनका लागि एउटा कुनै व्यक्तिले गर्दै हुनुहुन्छ भने पिरामिड तपाईँले राख्न सक्नुहुन्छ, यो क्रिस्टल राख्न सक्नुहुन्छ। यसले तपाईँको ध्यान एकदमै बढी लाग्नेछ। बेहतर ध्यान कार्यस्थलका लागि त्यो गर्न सक्नुहुन्छ। सफलता र रचनात्मक तरिकाले हामीले त्यो पाउनु छ भने मयुरको पङ्ख हामीले घरमा जलाइदियो र प्रार्थना गर्यो भने हामीलाई सकारात्मक ऊर्जा र प्रभाव शक्ति बढ्छ। पुरा स्थानमा सकारात्मक ऊर्जा फैलियोस् भनेर तपाईँले खिड्कीमा क्रिस्टल बलहरू राख्नुहोस्। घरभरिमा जस्तै हावाबाट तपाईँको जुन क्रिस्टल जुन झ्यालबाट पस्छ त्यसमा क्रिस्टलका बलहरू राखिदियो भने घरमा सकारात्मक ऊर्जाको प्राप्ति हुन्छ। या लट्काइदिन सक्नुहुन्छ, झुन्डाइदिन सक्नुहुन्छ। सकारात्मक ऊर्जा आकर्षित गर्नका लागि घरको बाहिर दुध एक छोटासा कटौरी राखिदिने भने पनि तपाईँको लागि एकदमै शुभ मानिन्छ। वित्तीय स्थिति आर्थिक क्षेत्रमा पर्समा एक छोटा चाँदीको गहना या कुनै पैसाहरू एक राख्न सक्नुहुन्छ। आफूले आफ्नो सङ्कल्पका लागि रातो कागजमा आफ्ना चिजहरू लेखेर सिरानी तल राखिदिने, यसले चाहिँ तपाईँको इच्छा पूर्ण गराउँछ। निस्वार्थ सेवाका लागि वञ्चित एवं कपडाहरू, कम्बलहरू दान गर्ने। अनि अर्को कुरा चाहिँ तपाईँले आफ्नो घरमा नकारात्मक ऊर्जाबाट मुक्तिका लागि धुपबत्ती जलाउने, लोबान धुपहरू जलाउने, यसले एकदमै राम्रो फल दिन्छ। आत्मविश्वास बढाउनका लागि तपाईँले यो कान्छी औँलामा सुनको औँठीहरू लगाउने अनि पूर्वजनहरूबाट श्रद्धाञ्जली दिने र यसले जलसायमाको पासमा कुनै घिउको दीपक जलाइदिनाले पनि तपाईँको लागि राम्रो हुन्छ। मनोकामना पूर्तिका लागि बरगदको रुखमा तपाईँले रातो धागो बाँधिदिने। अनि यसै गरी कुनै जस्तो तपाईँको कुनै मनोकामना छ, तपाईँको प्रेमिका छ, कुनै पति छ, कोही पत्नी छ, तपाईँको प्रेम जीवनमा गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, त्यसलाई तपाईँले आकर्षित गर्न चाहनुहुन्छ भने बहरको रुखमा जुन लहरै लहर लागेको छ त्यो बुटामा गएर रातो धागो 108 पटक बाँधेर परिक्रमा गरेर आफ्नो मनको कामना गर्यो भने पक्कै पनि त्यो व्यक्तिको मनोकामना पूर्ण हुन्छ भनेर लाल किताब तान्त्रिक विधि अनुसार बताइएको छ। अनि कुनै पनि इष्ट मित्रहरूलाई, घरमा आइसकेको व्यक्तिहरूलाई यतिकै नफर्काउने, मिठो चिज केही खाएर तपाईँले कटोरीमा चिनी राखिदिने या कोही मिठो चिजहरू खाएर मात्रै पठाउने। अनि अर्को कुरा चाहिँ आफ्नो राम्रो स्वास्थ्य बढावका लागि मिठो भोजन चाँदी या पितलको चमचले प्रयोग गर्ने भनेर भनिएको छ। मानसिक स्पष्ट रूपमा तपाईँले आफ्नो काइँयोमा रोजमरीको तेल केही बुन्दहरू लगाउने अनि आफ्नो समृद्धि दर्शनका लागि एउटा पर्समा तपाईले सानो दर्पण राख्ने, देवताहरूको आशीर्वाद प्राप्त गर्नका लागि पिपलको बुटामा दैनिक रूपमा जल चढाउने, सौन्दर्यपूर्ण सम्बन्धका लागि शयन कक्षमा तपाईले महको एउटा सानो कटोरी राख्ने अनि ऊर्जा र स्तरका लागि बढाउनका लागि आफ्नो पकेटमा एउटा रातो रुमाल राखिदिने। यसै गरी तपाईको लागि आफ्नो कर्मलाई बढाउनका लागि कमिलालाई दुध, रोटीहरू, अनाजहरू खुवाउने, नकारात्मक ऊर्जालाई टाढा गर्नको लागि तुलसीका केही पातहरू जलाइदिनाले, यसै गरी आशीर्वाद और कृतज्ञ प्राप्त गर्न बुजुर्ग व्यक्तिहरूबाट वञ्चित भोजनहरू परोस्ने, यसै गरी समृद्धि आमन्त्रणका लागि आफ्नो प्रवेशद्वारमा चामलको एक कटौरा राखिदियो भने पनि त्यसले समृद्धि, उन्नति, प्रगतिहरू हुन्छ। सफलताका लागि महत्त्वपूर्ण दस्तावेज हस्तक्षेप गर्नु अगाडि हेतु चाँदी या पितलको कलमको प्रयोग गर्यो भने अति उत्तम हुन्छ। सुरक्षाको लागि बरगदको रुखमा तपाईले कालो धागो 3 फन्का बाँधिदिने, आफ्नो सुरक्षा। तपाईलाई कुनै शत्रुबाट भय छ, कुनै ऋणबाट खतरा छ, कुनै कारणले तपाईलाई कसैले शत्रु लगाएर मार्न खोजेको छ भने त्यस्तो अवस्थामा बरगदको रुखमा चाहिँ तपाईले चाहिँ मेरो रक्षा होस् भनेर कवचका लागि चाहिँ तपाईले कालो धागो बाँध्न सक्नुहुन्छ। अनि एक कपुरको गोली जलाउनाले, शुद्धिकरण गर्नाले शरीरमा चारैतर्फबाट घुमाउने, त्यो गर्यो भने अति उत्तम हुन्छ। नराम्रो शक्ति, भूत प्रेत बाधा आदि नराम्रो शक्तिबाट बच्नको लागि फिटकिरीको एउटा सानो टुक्रा पकेटमा राख्नाले तपाईँ जस्तोसुकै संसारमा जहाँसुकै शमशान घाटमा गए पनि तपाईँको लागि रक्षा हुन्छ। भावनात्मक तुलनामा तपाईले शान्ति र समृद्धिका लागि चन्द्रमालाई अर्घ दिने, मनलाई बलियो बनाउनका लागि। यसै गरी दैवीय कृपा प्राप्त गर्नका लागि तपाईले आफूले मन परेको देवताको तस्बिर एक छोटा सा चाँदीको लकेटमा तपाईले आफूसँग राख्ने या घाँटीमा धारण गर्ने। सरसफाई, कार्यालयमा स्नान आदि गरेर निम्बुका केही रसहरू छिड्किदिने। यसले गर्दाखेरि तपाईको जति पनि नराम्रो चिजहरू छ त्यो अन्त हुन्छ। वित्तीय आर्थिक क्षेत्रहरूमा मुख्य द्वारहरूमा तपाईले एउटा सानो कटोरीमा कालो दालहरू राखिदिनु भयो भने पनि तपाईको एकदमै राम्रो भएर जान्छ। वरुण और करुणाता और सद्भाव नियमित रूपमा तपाईले पशु पन्छीहरूलाई भोजन गराइदिनाले आर्थिक उन्नति र तपाईको लागि प्रगतिका लागि मनी प्लान्टमा तपाईले तनहुँमा तपाईले रातो धागो, मनी प्लान्ट जुन छ तपाईको घरमा, सबैको घरमा होला, त्यहाँ यदि आर्थिक उन्नति चाहनुहुन्छ भने रातो धागाले 108 पटक बाँधेर लक्ष्मीको पूजा गरिदिनाले या तुलसीको पूजा गर्नाले व्यक्तिको घरमा धनधान्यको कमी हुँदैन। यसै गरी सकारात्मक ऊर्जा आकर्षित गर्नका लागि ध्यान गरेर तपाईले तामाको सिक्कालाई प्रयोग गर्ने। अनि रचनात्मक प्रेरणाका लागि मयूरको पंखबाट प्रार्थना गर्ने, जल अर्पित गरिदिने, यसले राम्रो हुन्छ। नकारात्मक ऊर्जालाई टाढा गर्न, सकारात्मक ऊर्जा आकर्षित गर्नका लागि लौङ घरमा जलाउनु पर्दछ। अनि नकारात्मक ऊर्जा तपाईको लागि अवश्यित भइसकेपछि कार्यस्थलको पासमा तपाईले खारा पानी जस्तै नुन हालेको पानीहरू एक कटोरा राखिदिनाले बेहतर स्वास्थ्य प्राप्तिका लागि कहिलेकाहीँ तामाको भाँडामा भोजन परोस्ने। आध्यात्मिक सुरक्षा र सद्भावका लागि रुद्राक्षको माला, कङ्गनहरू आफूले लगाउने। शान्ति स्थिरताका लागि चन्दन अगरबत्ती जलाउने। बाधा टाढा गर्नको लागि जीवनमा हरेक प्रकारका सङ्कटहरूबाट मुक्ति प्राप्त गर्नका लागि प्रवेशद्वारमा तोरीको तेल एक छोटी कटोरीमा राखिदिनाले राम्रो हुन्छ। खुसियाली जीवन तुलसीको बिरुवामा तपाईले जल चढाएर प्रार्थना गर्ने। उत्पादक बढाउनका लागि कार्यस्थलमा महको कटौरी राखिदिने। जस्तै उत्पादनहरू कुनै गार्मेन्ट्स कम्पनीहरू छ, कुनै त्यसको बढी लाभ लिनु छ भने त्यो गर्न सकिन्छ। आफ्नो दैनिक जीवनमा सकारात्मक ऊर्जाका लागि चाँदी वा पितलको तपाईले चाबीको गुच्छा प्रयोग गर्ने। नकारात्मक प्रभाव सुरक्षाका लागि तपाईले कम्मरमा रातो धागो बाँधिदिनुपर्छ। जो व्यक्तिलाई आफ्नो घरको शुद्धताका लागि सुक्खा नरियलहरू छिड्किदिने, जलाइदिनाले पनि त्यहाँ चाहिँ तपाईको घरको शुद्धिकरण हुन्छ। नकारात्मक ऊर्जाको लागि हटाएर हामीले सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि रसोई घरमा प्रवेश गर्दा हल्दी पाउडरका केही साना साना कटौराहरू राखिदिनाले पनि हामीलाई सकारात्मक ऊर्जा हुन्छ। आशीर्वाद प्राप्तका लागि तुलसीको हामीले विशेष गरेर पौधालाई जल चढाउनु पर्छ। जीवन शक्ति ऊर्जाका लागि वृद्धिका लागि तपाईले एउटा लाल अन्डरवियरहरू लगाउनु पर्छ, रातो। शान्ति सद्भावका लागि कुनै जलाशय पासमा घिउको दीपक जलाइदिनाले र यसै गरी समृद्धि, सफलता र तपाईको लागि उन्नति प्रगतिका लागि मुख्य द्वारमा तपाईले दुधको कटौराहरू राखिदिनाले, करियरमा सफलता प्राप्तिका लागि घरमा मयूरपङ्ख जलाउने र प्रार्थना गर्ने, मानसिक हमला र सुरक्षाका लागि घाँटीमा रातो धागो धारण गर्ने र आफ्नो भित्रबाट तपाईको लागि जोडिनका लागि शान्ति प्राप्तिका लागि नियमित रूपमा ध्यान गर्ने। अनि त्यसपछि चाहिँ अब निष्कर्षमा हामीले यी विभिन्न तान्त्रिक उपायहरू, वैदिक उपायहरू छन्, व्यवहारिक सुलभका लागि अनेक प्रकारका नराम्रा शक्तिबाट बच्नका लागि, राम्रो शक्ति प्राप्त गर्नका लागि यी विभिन्न उपायहरू थिए। मैले यसै विषयमा तपाईको लागि लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिनु होला। म यस्तै यस्तै प्रकारका अनेक भिडियोहरू फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी।